मितेरी पुलको डिजाइन एकदमै बेस्ट लागिरहेछ तपाईँलाई।
बेस्ट छ नि, भन्नै बाँकी छ यहाँ धेरै कुरो गएर अझै धेरै राम्रो छ।
अह अह अझ त्यो इन्जिनियरिङको आँखाबाट।
इन्जिनियरिङ पोइन्ट अफ भ्यूले त धेरै राम्रो छ।
अह
अहिले यस्तो के राम सर, ड्राई सिजनलाई हेरेर कुनै यस्तो इन्फ्रास्ट्रक्चर बनाउने नै होइन क्या। ड्राई पनि हेर्ने, बर्खामा कति त्यो डिजास्टर आउँछ पानी, त्यस पछाडि यो सोइलै अर्को बनिहाल्छ क्या। अहिलेको नयाँ इकोसिस्टम, जलवायुको सिस्टमको आधारले हेर्ने हो भनेर, इकोलोजीको आधारले हेर्ने हो भने त हाम्रो मूल त बङ्गालको खाडीमा पो त।
त्यो हाम्रो खर्दुको मुहान चाहिँ बर्खामा सुक्ने, हिउँदमा जतिखेर सुखाइएमा चाहिँ फेरि त्यो मूल फुट्ने अथवा ठुलो मुहान चाहिँ होइन स्रोत बढ्ने क्या पानीको, यो किन यसो हुन्छ?
ए हजुर हजुर, यो यसको सेक्सन भनेको चाहिँ यो अहिले परेको पानी चाहिँ आफ्टर 4 मन्थमा मात्रै रिचार्ज भएर ओख्रेको डाँडा हुँदै त्यो परतिर यो पर राजा रानीको एरियाको पाटा हुँदै यसरी आउँछ वार्स फर्मेसन।
हो
त्यो त वेदर एक्सन भइबस्छ नि। तपाईँको एक साल अर्को हुन्छ, अर्को साल चिरा पर्छ, अर्को साल चिरा पर्दै पर्दै जान्छ।
त्यो टुक्रो
त्यही कारण यो भविष्यमा टनेलिङ गर्नलाई एकदम गाह्रो हुन्छ। यो अहिले भेरेटार के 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 तमोर के
तमर जो सुरुङ मार्गको कुरा छ नि।
सुरुङ मार्गको कुरो भने यो मूल सबै सुक्छ, एकदम डेन्जर केसमा कुरो ल्याइरहेको छ नि, भविष्यको एकदम डेन्जर छ यहाँ।
ओहो अँ
त्यसले
झन् नर्थ इस्टबाट आएर होइन,
राजा रानी रिचार्ज हुने। अँ
वेस्ट होइन, झन् साउथ वेस्टतिर आएको रिजबाट होइन, कस्तो मजाले त फर्मेसन रहेछ है।
रक फर्मेसन त्यही गर्दा यहाँ खोइ कुन तरिकाले टनेल हुँदैछ कि अब
त्यहाँको भनिदिनुहोस् हजुर, युनिक यहाँ यसको युनिकनेस।
युनिक त अब कर्भ सेप पनि आर्च सेप भयो होइन, आर्चको बेग्लै डिजाइन हुन्छ त्यसमा, त्यसको लोड क्यालकुलेसनै यता र यता पर्छ।
अँ
जस्तो गुलेली यस्तो भयो भने तपाईँले लोड दिँदाखेरि यता र यताको लोड भयो, तर तपाईँको यो होरिजेन्टल लोडमा चाहिँ यो कन्सटेन्ट लोड परिदिन्छ क्या, त्यसको एनालाइसिस हुन्छ अनि हल्का कर्भको अर्कै फङ्सन हुन्छ फेरि।
भनेपछि यो त अर्को एकदम कस्तो
यो त धेरै राम्रो भएको छ नि, अझ म त्यतिखेर पाएको अर्कै प्लान बनाउँथेँ, अब म थिइनँ भनेर भन्नु नहुने।
अँ अँ
तर जे बनेको छ त एकदम युनिक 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 बनेको छ।
जे बनेको चाहिँ धेरै राम्रो बनेको छ, युनिक है त्यो चाहिँ युनिक, त्यो आएर देखाउँदा हुन्छ अरूलाई पनि।
यो त अरू ठाउँ पनि मैले देखेको छैन यस्तो त,
ओहो
मल्टिपर्पज हो नि त यो त।
अँ
मैले अरू ठाउँ पनि देखेको छैन यस्तो।
अब अहिले तपाईँको दिमाग खुल्यो नि त, हामीले दिने मेसेज त्यो हो क्या।
अँ
ल धन्यवाद हजुर।
त
तर कसको डिजाइन हो थाहा भएन, राम सरकै हुनुपर्छ त्यो, त्यो धेरै राम्रो।
अँ
तर अलिकति फ्री बोर्ड चाहिँ अलिकति कम भयो कि जस्तो लाग्छ, तर विचार गर्नुपर्छ। मैले प्रत्यक्ष चढेको पनि छुइनँ, हेरेको छुइनँ, टाढोबाट हेर्दा त्यो देखिन्छ, राम्रो छ है
यो मितेरी पुलको डिजाइनको कुरा हो कि यो होइन?
डिजाइनको कुरा त्यो छ।
अँ
अब टेक्निकल रूपमा स्कोर डेप्थहरू सबै क्यालकुलेसन गरेर चाहिँ फ्री बोर्ड चाहिँ निकाल्नु पर्ने हो, तर निकालेकै होला जस्तो देखिन्छ।
अँ अँ
अहिलेसम्म बाढीले त्यसको त्यो हाई फ्लोड लेभल त भेटेको छैन नि त, त्यो नि राम्रै कुरो हो।
अँ भनेपछि त्यो जुन कम्बिनेसनको कुरा थियो नि अघि, एकदम तपाईँ त एकदम एक्साइटेड भएर भन्दै हुनुहुन्थ्यो होइन?
कम्बिनेसन ए त्यो भनौँला एक दिन म भन्छु।
अँ,
त्यो एनालाइसिस त्यसरी गर्छ र अध्ययन पनि हुन्छ नि त।
हजुर।
यो हाम्रो इन्जिनियरिङ कलेज यहीँ छ, आउने जेनेरेसन हुन्छ क्या सर।
अँ अँ
जियो मोर्फोलोजी पनि यो एरियामा धेरै राम्रो छ, त्यस्तो छ क्या।
उहुँ। भनेपछि यो मितेरी पुलको डिजाइन एकदमै बेस्ट लागिरहेछ तपाईँलाई।
बेस्ट छ नि, भन्नै बाँकी छ यहाँ धेरै कुरो गएर अझै धेरै राम्रो छ।
अँ अँ अझ त्यो इन्जिनियरिङको आँखाबाट।
इन्जिनियरिङ पोइन्ट अफ भ्यूले त धेरै राम्रो छ डिजाइन चाहिँ, त्यस्तो छ क्या।
अँ हजुर।
किन लोडको क्यालकुलेसन धेरै कुरो छ क्या, हिन्ज लोड हुन्छ, यो त्यसपछि रोलर हिन्जको पोइन्ट लोड हुन्छ, धेरै कुरो हुन्छ क्या लोडको क्यालकुलेसन, त्यो धेरै कुरो विचार गर्नु।
अँ त्यो तिनवटा पार्ट अहिले फेरि एकचोटि दोहोऱ्याइदिनु न सर। त्यो एउटा होरिजेन्टल पनि छ अनि कर्भ।
होरिजेन्टल पनि छ, आर्चको सेपमा लोड बेग्लै लाग्छ क्या त्यसमा, त्यसको लोडहरू सबै आएर चाहिँ छेउछेउमा लाग्ने हो।
अँ अँ ओहो।
तर होरिजेन्टली छ भने तपाईँले कुनै लोड यहाँ लगाउनु भयो भने सिधै यहीँ पोइन्ट लोड पर्छ क्या, फेरि त्यसको लोड चाहिँ यता र यता बियर गरेर अर्कै फङ्सनले लोड हुन्छ क्यालकुलेसन।
उहुँ, उम्, उम्, उम्,
फेरि जतिको हल्का आर्चको अर्कै हुन्छ क्या, त्यो सेमी आर्चको, फुल्ली आर्चको र होरिजेन्टलीको अर्कै लोड हुन्छ क्या।
अँ, उहुँ, उहुँ, उहुँ,
किन भन्दाखेरि यो कुर्सी छ नि, हेर्नुहोस् है, जति नै तपाईँले यहाँ थिच्यो भने यसैले बोक्ने हो क्या लोड चाहिँ फेरि होइन, जति नै यहाँ हाले पनि यो बरु बोइङ हुन्छ, अलिकति बोइङ हुन्छ, अन्तिममा आएर यसैले लोड बोक्छ क्या।
हजुर। हो।
त्यस्तो हिसाबले आउने जेनेरेसन काम लाग्छ क्या त्यो पुल।
भनेपछि यो त एउटा अध्ययनको एउटा चाहिँ पाटो पनि।
अध्ययनको पाटै भयो त त्यो त। हजुर हजुर,
ओहो।
दामी परेको
दामी छ।
अन्दाजी अन्दाजी गरेको मितेरी पुल है।
अझ त्यहाँ अलिक टेक्निकल पर्सन
तर अस्ति एकजनाले कमेन्ट गरिरहेको थियो, यो हर्क साम्पाङ यो ढुङ्गे मेयरले बनाएको हो, ढुङ्गे मेयरको आइडिया हो, यो खोलाले लान्छ होइन, यो भत्किन्छ भनेर एकदम नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेर त्यहाँ गरेको थियो। भनेपछि यो पुल त्यस्तो छैन।
होइन, त्यस्तो देखिँदैन। अनि डिजास्टर भन्ने कुरो त कहाँ थाहा हुन्छ त, प्रकृति प्रकोप भन्ने कुरै अर्कै हो नि त। डिजास्टरको कुरोहरू त कहिले तपाईँले फालेरै त्यसलाई हटाउनै हटाउन सकिँदैन।
अहिले डिजास्टर डिआरआर भन्छ कि डिजास्टर रिस्क रिडक्सन भनेको चाहिँ तपाईँले घटाउनु मात्रै सकिन्छ, न्यूनीकरण मात्रै गर्न सकिन्छ क्या। पुरै तपाईँले यत्रो खोलाबारी कहाँ रोकेर सकिन्छ त? त्यसले चाहिँ तपाईँको यहाँ इन्फ्रास्ट्रक्चर थपेर गाइड बोन्ड बनाएर चाहिँ त्यसलाई चाहिँ त्यो क्षतिबाट चाहिँ जोगाउनु चाहिँ सकिन्छ क्या। तर नेपालमा चाहिँ पहिलो फेरि अर्कै उखान थियो भन्दा लाज हुन्छ होला, जे पनि ठुलो बाढी आयो नि दैवी प्रकोप भन्थ्यो, भगवान्ले गर्यो, ठुलो पानी पऱ्यो भगवान्ले गर्यो। अहिले भर्खर 2 साल मात्रै भयो नि, यो नि जिडब्लुटी मार्फत धेरै कुरो आएको छ क्या। हामी सोलुखुम्बु जाँदाखेरि दैवी प्रकोप भन्थ्यो के, होइन दैवी प्रकोप प्राकृतिक प्रकोप हो, जे पनि भगवान्ले गरेको होइन। यसलाई चाहिँ हटाउनु मात्रै सकिँदैन, न्यूनीकरण गर्ने हो। हरेक कुरा टेक्नोलोजी युज गराएर, इन्जिनियरिङ यो गाइड बोन्ड गरेर हुन्छ कि बायो इन्जिनियरिङ गरेर हुन्छ कि, त्यसलाई चाहिँ सोइल स्टेबिलिटी गरेर हरेक मेन्टेन गरेर चाहिँ हटाउन सकिन्छ। पुरै तपाईँको 100% पुरै घट्नै सकिँदैन क्या, त्यो चाहिँ हो क्या।
अनि त्यो ढुङ्गाको विषय नै भन्दैछ न, ढुङ्गा
ढुङ्गाको विषय त तपाईँको त्यो चाहिँ हाम्रो क्वार्च टाइपको फर्मेसनको ढुङ्गा हो।
हो।
क्वार्च टाइपको फर्मेसनको ढुङ्गामा चाहिँ तपाईँको जस्तो यो क्वार्चहरू यो सेतो हुन्छ, क्वार्च भन्नुको अर्थ तपाईँले चकमक पार्दाखेरि डल्सिङ ढुङ्गा हुन्छ नि, त्यसलाई क्वार्च फर्मेसन भन्छ। यो सबै हाम्रो डाँडाको नै सबै क्वार्च फर्मेसन हो क्या। अनि कोही चाहिँ मड स्टोन टाइपको रक फर्मेसन फेरि यहाँ छ, तर त्यो चाहिँ क्वार्च टाइपको छ। त्यसले गर्दा ठुलो बाढी आयो भने स्कोर गर्नु सजिलो हुन्छ, यहाँ स्कोर गऱ्यो नि सजिलै हो। त्यो खालको लुज सोइलहरू छ क्या यहाँनिर। त्यसले गर्दा हाम्रो यहाँ अब गोर्खा पार्क बनिँदैछ नि, त्यहाँ निकै विचार गर्नुपर्छ भन्ने हिसाबसँग यहाँ डिस्कस गर्दा गर्दै आज तपाईँहरूसँग भेट भयो क्या। किनभने यहाँ त पानी सर उ यहाँ मूल फुट्यो नि, त्यो यदि तपाईँले यसमा सबभन्दा विचार गर्नुपर्छ न, पाइपलाई चाहिँ यो एक्टिभ अर्थ प्रेसरले यता ड्याममा ठेलिदिन्छ नि, पहिरो लड्छ क्या। अनि यस्तोसम्म हुन्छ कि काठमाडौँ अहिले होल्लो पऱ्यो नि, मुनि सानो पाइपिङ बन्छ के, पाइपिङ हुँदा हुँदा उसले पखाल्छ पखाल्छ ड्याममै झर्छ, त्यस्तो किसिमको हुन्छ।
ओहो।
पानी भन्ने कुरो डेन्जर हो कि। जस्तो यहाँ नि पहिला अस्ति पाइप सानो फुटेको नि यत्रो यत्रो दुलो हुँदा हुँदा पखाल्छ पखाल्छ अनि ड्याममै झर्छ क्या, किनभने लुज सोइल बनिन्छ कि भिजिसकेपछि चाहिँ। त्यो धेरै विचार गर्नुपर्छ। अनि यो गार्डन बनाउँदा पनि एक दुईवटा मुनि चाहिँ अन्डरग्राउन्ड त्यो पाइपहरू राख्नु पर्थ्यो। अब पछि कस्तो हुन्छ के हुन्छ, अहिले अब पानी जमिन्छ क्या बर्खामा त।
ए।
अहिले यस्तो के राम सर, ड्राई सिजनलाई हेरेर कुनै यस्तो इन्फ्रास्ट्रक्चर बनाउने नै होइन क्या। ड्राई पनि हेर्ने, बर्खामा कति त्यो डिजास्टर आउँछ पानी, त्यस पछाडि यो सोइलै अर्को बनिहाल्छ क्या। अब पछि हाम्रो यहाँ धरानतिर हेर्नुहोस्, यति दह्रो हुन्छ, पछि माटो छुँदाखेरि घिउ जस्तो पनि हुने भित्ताहरू छ, तर ब्ल्याक कटन सोइल भन्छ, तिनीहरू मुभमेन्ट भइबस्छ फेरि। त्यसले गर्दा हामीले इन्फ्रास्ट्रक्चर जति पनि पृथ्वीमै बनाउने हुँदाखेरि धेरै कुरो विचार गर्नुपर्छ, माटोको, आउने पानीको, त्यसको रक। अब यहाँ हामीले सोइल टेस्ट गऱ्यौँ नि, सोइल टेस्ट गर्नुको अर्थ त्यो हो क्या। जस्तो यहाँ पनि अब धेरै कुरो सोइल स्टेबिलिटी मेन्टेन हुनुपर्छ। त्यो सोइल स्टेबिलिटी मेन्टेन हुँदाखेरि 30देखि 35 डिग्रीको स्लोपमा मेन्टेन आफै फेरि पढिन्छ, अनि मात्रै सोइल मेन्टेन हुन्छ, न त त्यो ल्यान्डस्लाइड भएको भए गर्छ क्या प्राकृतिक रूपमा, त्यस्तो नेचरल खोज्छ र मात्रै एक्सलेसन ड्यु टु ग्राभिटीले आफै मुभमेन्ट भएर ट्याक्क बस्छ क्या, त्यो हुन्छ।
त्यो जुन मितेरे पुलको
यो पुल राम्रो छ, अब जस्तो कमेन्ट गरे पनि अब एकचोटि हेर्नु पर्ला, त्यस पछाडि फेरि कमेन्ट गर्नु पर्ला। मैले देखेको टाढोबाट चाहिँ धेरै राम्रो छ क्या।
त्यसको जुन रक छ नि, त्यो ढुङ्गा जुन छ त्यहाँनिर पिलर राखिएको छ होइन, अनि कतिले चाहिँ त्यो किन त्यसो गरेको होला पनि भनिरहेछन् होइन, त्यो तपाईँको इन्जिनियरिङको आँखाबाट।
हजुर हजुर। जति पनि रकहरू नि, रकहरूमै तपाईँले बनाउने हो।
हजुर।
त्यो यतापट्टिको ढुङ्गा छ र न त्यो टापु उतापट्टिको रह्यो होइन, नत्र त रहनै रहँदैन नि त। त्यही कारणले हामीले त्यो ढुङ्गा जबसम्म मुभमेन्ट हुँदैन त्यो तिनजेलसम्म त्यो रहिरहेको छ क्या, त्यस्तो हुन्छ। तर हजुरहरूले त्यहाँनिर रड पनि गाड्नु भएको होला खोपेर होइन, गाडेको छ नि, हो त्यो भनेको सबभन्दा डर हो।
हो।
त्यसलाई ड्रम मेथड भन्छ।
हजुर।
यतापट्टि ल्याएर डेडमेन बनाउने हो, अन्तिममा ल्याएर त्यसलाई डेडमेन भन्छ।
हजुर।
यता ल्याएर त्यो रक फर्मेसन ड्रम बनाउने हो क्या, त्यहीँ टाँसिन्छ नि त। अनि सिमेन्टिङ भएपछि त त्यो नि ढुङ्गै भयो एउटा, त्योसँग जोडिएको नयाँ स्ट्रक्चरको ढुङ्गा भयो, सिमेन्टिङसँग जोडिएको, त्यस्तो हो नि त।
ओहो। हजुर। हो।
हजुर, त्यो 16 mm को रडभित्र हामीले त एपोक्सी लगाएर फेरि त्यसलाई कम्प्याक्ट बनाइदिएको छौँ।
हो त्यही त, झोलुङ्गे पुल बनाउँदा यतापट्टि चाहिँ एउटा अर्कै खालको रक फर्मेसन आयो, त्यता चाहिँ पहाड मात्रै आयो भने उ त्यो पारीको ढुङ्गा छ नि, क्यामेरा देखाइदिनु त, त्यस्तो खालको नेचरमा चाहिँ डाइरेक्ट रड 4वटा 5वटा गाड्ने हो, त्यसलाई ड्रम मेथड भन्छ क्या।
ए।
तर जमिन यता मात्रै हुन्छ, डेडमेन बनाउने हो, त्यस्तो हुन्छ नि त।
हजुर।
राम सरहरूले त्यही डिजाइन गर्नुभएको, अनि टेक्नोलोजी त पुगेकै छ त, आएर हेर्नु पर्यो, त्यो फोटोमा भिडियोमा हेरेर भएन, कमेन्ट गर्दा पनि हेर्नुपर्छ।
हो हो
तर डिजास्टर भन्ने कुरो चाहिँ अब अहिलेसम्म इन्फ्रास्ट्रक्चर बगाउँदैन भनेको नि बगाएकै छ, मेलम्ची नि बगाएकै छ नि त नि होइन, मेलम्ची खाने पनि बगाएकै हो नि।
अँ अँ
अरू इन्फ्रास्ट्रक्चर बढ्छ नि बगाउँछ, किनभने हाम्रो त फिङ्गल माउन्टेनको मोसनमा बसेको देश हो। किनभने हामी हिमालयन रेन्जको दक्षिणी भागमा तपाईँको 800को रेन्जमा चाहिँ 8800 छ एकैचोटि चुलिएर गएको।
अँ
त्यहाँमा त अनि हाई करेन्ट भएर खोला नालाहरू बग्छन्, म्याक्सिमम् पानीहरू पर्छ।
अँ अँ
फेरि पानी पर्दा नि फेरि यस्तो छ नि त सर, हाम्रो नेपालमा चाहिँ पर्वतीय वर्षा पनि हुन्छ, चक्रवातीय वर्षा पनि हुन्छ। फेरि जहिले पनि सोच्नु हजुरले, हाम्रो खानेपानी अथवा खाने मूल भनेको, हाम्रो पानीको मूल भनेको चाहिँ यो माथि मूल फुट्ने होइन खोइ, हाम्रो पानीको मूल त बङ्गालको खाडी पो त, पत्याउनुहुन्छ?
अँ
बङ्गाल खाडी जब तपाईँ आउँछ अनि मात्रै त्यसलाई चाहिँ यता चक्रवातीय वर्षा र पर्वतीय वर्षा भएपछि यहाँ पानी पर्ने हो। अब यो खोला बगिबस्छ, मूल त यता माथि भन्छ, तर इन्जिनियरिङ पोइन्ट अफ भ्यू र अहिलेको नयाँ इकोसिस्टम, जलवायु इकोसिस्टमको आधारले हेर्ने हो भनेर, इकोलोजीको आधारले हेर्ने हो भने त हाम्रो मूल त बङ्गालको खाडीमा पो त, त्यसरी बुझ्नुपर्छ। जब त्यो त्यही त मनसुन, त्यहाँ चाहिँ हाम्रो दशरथपुर भन्छ इन्डियाको, त्यहाँ चाहिँ एउटा यस्तो जुरे पहाड छ क्या, त्यो जुरे पहाडले उता नि जानु दिँदैन।
मनसुन पनि उतैबाट भित्रिन्छ भन्छन्। अँ हजुर। अँ
अनि जब हाम्रो घाघरा नदी भन्छ, गङ्गा नदी भन्छ, यताबाट कर्णाली नदी भन्छ, सारा नदीहरू त्यही भएर चाहिँ त्यो उता जानु सक्दैन।
हजुर। अँ अँ
हाम्रो नदी त्यही कारण यसरी बगेर आएर त्यही पाटामा चाहिँ गङ्गाको खाडीबाट चाहिँ आउने हो नि त।
अँ
त्यो बङ्गालको खाडीमा चाहिँ डेल्टा बनाएको छ। हाम्रो नेपालको जति पनि यो तपाईँको बालुवाहरू ओसार्दा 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 त्यसरी डेल्टा जत्रो सानो नेपाल जत्रो बालुवा थुपारिदिइसकेको छ नि त यो बङ्गालको खाडीमा।
कहाँको कुरा यो? बङ्गालको खाडी है?
किनभने नदीले तिनवटा काम गर्छ क्या जहिले, एउटा यहाँ हाई भेलोसिटी करेन्ट छ भने चाहिँ त्यसले चाहिँ खियाउँछ, यहाँ माथि हेर्नुहोस् त सबै, अनि ओसार्छ मात्रै, अलिक तल फेरि भेलोसिटी कम भएपछि थुपार्ने काम गर्छ क्या।
अँ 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 थोपार्छ।
अनि त्यो थुपार्ने काममा मेन्ड्रिङ हुन्छ, यता अर्को साल बग्छ, त्यहाँ कटान गर्छ, अर्को साल यता बगिदिन्छ, फेरि त्यहाँ भित्ता कटान गरिदिन्छ, होइन तल गएर चाहिँ त्यो थुपार्ने काम गरेपछि।
ओहो। हजुर। अँ हो, त्यो हाई करेन्टमा बग्दा। ए ए हो हो हो।
त्यही कारण नदीको फाँट ठुलो हुन्छ नि। तपाईँ आसामतिर ब्रह्मपुत्रहरू हेर्नुभयो भने त्यहाँ अर्कै छ, चाइनामा अर्कै फाँट छ, तपाईँको यो अरुणाचल भन्छ, साङ्पो भन्छ, त्यहाँ अर्कै छ क्या, त्यसरी भन्नु।
अँ हजुर। अँ यही सन्दर्भमा नि सर, मलाई एउटा ठ्याक्कै अस्ति तपाईँसँग अनौपचारिक गफ गर्दाको प्रसङ्ग याद आयो क्या।
हजुर हजुर,
यो हाम्रो खर्दुको मुहान चाहिँ बर्खामा सुक्ने, हिउँदमा जतिखेर सुखाइयामा चाहिँ फेरि त्यो मूल फुट्ने अथवा ठुलो मुहान चाहिँ होइन स्रोत बढ्ने क्या पानीको, यो किन यसो हुन्छ?
ए हजुर हजुर, ए यस्तो छ त्यहाँ त हाम्रो यो पहिला जति पनि हाम्रो यो साँगुरी गढीमा बाउबाजेहरू हिँड्दाखेरि यो ढुङ्गामा हिँड्थ्यो र राति ढुङ्गा र झिल्का पर्थ्यो भन्छ नि, यो क्वार्च फर्मेसनको रक फर्मेसन छ त्यहाँ, धेरै टार अर्कै सेक्सनको छ होइन।
यो अलिक अचम्म लाग्दो क्या हामीलाई। हजुर। अँ हजुर। उहुँ, उहुँ,
त्यस पछाडि उता गएर तपाईँको ओख्रेतिर गएर अर्कै छ, कार्की छापमा अर्कै छ, तल मूलघाटमा गएर चाहिँ त्यो मूलघाटदेखि यतापट्टिको रक फर्मेसन अर्कै छ, त्यो आर्च ब्रिज छ नि त्यो सेउती पुलमा, त्यहाँ रक फर्मेसन अर्कै छ क्या।
उहुँ, हजुर।
अब हाम्रो यो मूल चाहिँ जोरधारे मूल भन्छ क्या।
जोरदारी हो।
जोरधारे मूल भनेको हजुर पुग्नु भएको रहेछ, त्यहाँ म धेरैचोटि गएँ।
अँ
के छ भन्दाखेरि यो रिचार्जेबल को सबभन्दा लङ डिस्टेन्स छ क्या त्यहाँ चाहिँ। जस्तो यहाँ चाहिँ यो चाहिँ रिचार्जेबल पानी पर्ने बित्तिकै तपाईँको यही माथिबाट उम्रिहाल्यो, किनभने पोरस क्षेत्र छिद्रहरू धेरै छ माटोमा।
यहीँ उम्रिहाल्यो। अँ अँ हजुर। हो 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 हो।
तर हाम्रो यसको सेक्सन भनेको चाहिँ यो अहिले परेको पानी चाहिँ आफ्टर 4 मन्थमा मात्रै रिचार्ज भएर ओख्रेको डाँडा हुँदै त्यो परतिर यो पर राजा रानीको एरियाको पाटा हुँदै यसरी आउँछ। त्यसले गर्दा 4-5 महिनाको पिरियडमा मात्रै आइपुग्ने होला। हिउँदको बेला ठुलो हुन्छ ड्राई सिजनमा।
अँ अँ
अस्ति त 15 दिनमा पानी सुकेको, अहिले चाहिँ बढ्यो अरे, हिजो अस्ति इन्फर्मेसन आएको थियो मलाई।
अँ
यो के भन्छ यहाँको हाम्रो पञ्चकन्या डुङ्ग्रे शिखरवास खानेपानी हामीले गरेछ नि त, त्यहाँ तुरुन्तै अस्ति इन्फर्मेसन गरेको थियो।
हजुर, शिखरवास हो हो हो। अँ ए
त्यस्तो छ कि उल्टो हुन्छ त्यसरी। त्यो चाहिँ नेपालमा रेयर केस मात्रै हो।
यो चाहिँ
तर सोलुखुम्बुतिर तपाईँको जानुभयो भने त्यहाँ पानीको मूलहरू ठुलो छ, लिन्जी खर्क भन्छ, त्यो गाई खर्क लिन्जी खर्क भन्छ, यो चाहिँ हाम्रो छेसकामबुङ र गुदेल भन्छ क्या, त्यो एरियातिर पानीको मूल ठुलो छ, किनभने उच्च हिमालय क्षेत्र छ।
उहुँ, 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 उहुँ,
अब तपाईँको यो ओखलढुङ्गातिर पानीको मूल सानो छ, खोटाङतिरको ड्राई सिजन छ होइन, त्यहाँ पानीहरू कम छ।
अँ
ताप्लेजुङतिर फेरि बढी छ क्या मूलहरू, किन उच्च हिमालय क्षेत्रको रेन्ज हो।
हो।
त्यसपछि दोस्रो हिमालय क्षेत्र भयो।
अनि बाहेक शिवालिङ क्षेत्र भनेको चुरे पहाडको रेन्ज भन्छ क्या, त्यसमा अलिक कम मूल हुन्छ, किन यो मुभमेन्ट भइबस्छ नि त।
हो। भनेपछि यो हाम्रो जोरधारेको जुन तपाईँले रिचार्जको कुरा गर्नुभयो, यहाँ त्यो पानी आउन रिचार्ज भएर आइपुग्नको लागि यत्रो पर राजारानी क्षेत्रको पानी यहाँ आइपुग्नु पर्यो।
हजुर हजुर, त्यति परबाट आउँछ, किनभने त्यहाँ त राजारानीदेखि यतापट्टिको पाटाबाट बिस्तारै रिचार्ज हुँदै आउँछ, किनभने त्यहाँ त तपाईँ यो अहिले स्काई के अरे
स्काई वाक
स्काई वाकमा तपाईँकोदेखि परतिर पाथिबाट जानु भने के छ, पुरा नाङ्गो नाङ्गो त्यो डाँडा देख्नुहुन्छ नि, त्यहाँ रोप्दाखेरि झार पनि नउम्रिने, बल्ल बल्ल उम्रिन्छ नि, त्यो क्वार्च फर्मेसनको डाँडा हो क्या त्यो।
नउम्रिने हो, क्वार्ज यसो मुका हान्यो भने फुट्ला जस्तो छ त्यहाँ हो,
हो क्वार्च फर्मेसन, त्यो त वेदर एक्सन भइबस्छ नि। तपाईँको एक साल अर्को हुन्छ, अर्को साल चिरा पर्छ, अर्को साल चिरा पर्दै पर्दै जाने हो।
त्यो टुक्रिँदै झरिरहन्छ नि त्यहाँ हो।
त्यो त क्षयीकरण भइबस्ने माटो र त त्यही कारण क्वार्च फर्मेसनको डाँडा भन्छ त।
हो हो हो।
त्यही कारण यो भविष्यमा टनेलिङ गर्नलाई एकदम गाह्रो हुन्छ यो। अहिले भेरेटार के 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 तमोर के
तमर जो सुरुङ मार्गको कुरा छ नि।
सुरुङ मार्गको कुरो भने यो मूल सबै सुक्छ, एकदम डेन्जर केसमा कुरो लिइरहेको छ नि, भविष्यको एकदम डेन्जर छ यहाँ।
ओहो।
त्यसले गर्दाखेरि अब उसलाई राम्रो बनाउनुको लागि चाहिँ टिबिएम युज गर्नुपर्छ।
टाइबिम के हो, के हो त्यो भनेको?
टिबिएम त्यो चाहिँ टनेल बोरिङ मेसिन भन्छ।
अर्कै प्रविधि।
ए हजुर,
यो सुनकोशी मरिन डाइभर्सनमा अहिले बनायो, त्यो चाहिँ उसले कर्भ सेपमा रोटर गर्दै लान्छ, अनि उसले त्यो कङ्क्रिट बेसमा त्यो हाल्दै पनि जान्छ।
ए अँ हो, अँ अँ
ब्लास्टिङले पड्काउने होइन कि, मुभमेन्ट हुँदैन त्यो चाहिँ।
ए उसले दुलो पार्दै जान्छ त्यहाँनिर, उसले ढलाइ जस्तो पनि गर्दै जान्छ।
यस्तो इँटा लेइङ राख्दै रहन्छ, कर्भ सेपमा यता बनाउँदै जान्छ, राख्दै रहन्छ आफै अटोमेटिक सिस्टमले।
हजुर, ए हजुर, अँ
अनि यो भेरी बब्बै डाइभर्सन सकेर यहाँ सुनकोशी मरिनमा डाइभर्सन त्यो ब्रेक थ्रु भइसक्यो हो, त्यो किसिमको गऱ्यो भने हुन्छ।
अस्ति गर्दै थियो हो।
तर र पनि अब एउटा पाइपिङ भइसकेपछि पानी सम्पूर्ण त्यहाँ आउँछ फेरि छिद्र भएर
ए जस्तै यो जोरधारेको मुहानमा आउने पानीको त्यो हो बिचमै।
सुक्ने सम्भावना हुन्छ। अहिले धेरै ठाउँ टनेलको असर परिराखेर अहिले हाइड्रो पावरहरू कति ठाउँ नगर्ने, टिबिएमबाट गरौँ भन्ने कुराहरू आइराखेको छ सर।
ए
अहिले त्यो छ, धेरै कुरोहरू छ अहिले।
ओहो, जस्तो यो डिपिआर पनि बनेको छ कि यो हुन त तपाईँले टिप्पणी गर्न नमिल्ला, तर त्यो चाहिँ कसरी हुन्छ भनेर भन्छन् क्या।
अब
तपाईँ पनि अँ
डुलो त छेड्नु त छेडिहाल्छ, तर गाह्रो हुन्छ नि, गाह्रो हुन्छ। जस्तो तपाईँले यहाँ टनेल गर्नुभयो भने होइन, तपाईँले यहाँ टनेल गर्नुभयो भने यसको के हुन्छ, माटो छ नि सर होइन, तर हामीलाई रक फर्मेसन चाहिन्छ।
हजुर, अँ हो, हजुर,
अब यो माटोमा हेर्नुहोस् है सर, यो माटोमा तपाईँले टनेल गर्नु पऱ्यो, अर्कोचोटि त झर्छ नि सर।
अँ हो,
अनि जति दुलो छेड्ने यसलाई छेड्ने, फेरि तपाईँले गएर अनि सिमेन्टिङ कङ्क्रिट हान्ने, अनि फेरि टनेल हान्नुपर्छ, किनभने खर्चिलो हुँदैन यहाँ, माटो मात्रै छ यहाँ।
ए
अनि तपाईँको जियोलोजी स्ट्रक्चर भनेको क्वार्च फर्मेसन छ।
अँ
तपाईँले दह्रो रक फर्मेसन ऊ त्यस्तो हुँदा मात्रै पो टनेल गर्न सक्छ। ऊ त्यो भित्ता छ नि, ऊ त्यो देखेको रक फर्मेसन हो, त्यस्तोमा टनेल गर्न सजिलो हुन्छ।
ओहो, ठुलो ठुलो ढुङ्गा। अँ
तपाईँको माटोमा त कहाँ अनि भत्केको भत्केको गर्छ, फेरि अनि त्यो कङ्क्रिटको बेस ठुलो बनाउने, अनि फेरि तपाईँले त्यो कङ्क्रिटमा टनेल हान्नुपर्छ क्या, कोर हान्नुपर्छ।
भनेपछि यो हाम्रो जुन फर्मेसन छ अथवा यो जुन पहाड छ नि डाँडो, त्यसमा सुरुङ मार्गको जुन कुरो भइरहेछ,
हजुर हजुर, जहिले तपाईँले विचार गर्नु चुरे पहाडको रेन्ज यो दक्षिणी हो नि त, यहाँबाट हामी त अब तराई यहाँदेखि गङ्गाको मैदान तल हामीले अन्तिम बम्बईसम्मको मैदानको स्टार्टिङको बलेसीमा छौँ नि पहाडको रेन्ज, र त्यसको हाम्रो यो त मुभमेन्ट भइबस्ने ठाउँमा त कडा चट्टान हुँदैन नि सर, मड रक फर्मेसन र कङ्ग्लोमिरेन्ट रक फर्मेसन मात्रै छ।
अँ तराई सुरु भइगयो हो।
जियोमोर्फोलोजी एकदम कमलो माटो छ नि त यहाँ त। जस्तो हामीले अस्ति पाइप पुर्न गएको थियौँ त्यो एरिया, हामीले त्यो अहिले कोका खोलाको त्यो गर्दाखेरि जानुभयो होला, त्यहाँको रक फर्मेसन कस्तो छ सर?
हजुर, अँ
कमलो त्यो सिमेन्टको जस्तो ढुङ्गाहरू छ होइन, एउटै दह्रो तपाईँले पहाडको जस्तो माथि देख्नुहुन्छ र हिमालय त्यो खन्तीले हान्दा फुसफुस बग्ने खालको छ नि त कडा।
छैन छैन हो, एउटा खन्तीले हान्दा टप्लक्कै निक्लेर जस्तो।
अब यो तपाईँको ऊ त्यो क्वार्च ढुङ्गा भयो होइन, त्यो पनि घाम र पानी, घाम र पानी आफै चिया पर्छ फेरि, कुनै पनि दह्रो खालको स्टाबिलिटी टाइपको छैन क्या रक फर्मेसन।
हजुर, हो,
त्यसले गर्दा अब भूकम्प आउँदा सबभन्दा बढी मुभमेन्ट हुने यही फेरि यो रक फर्मेसन हो।
हो हो हो, यहाँ त्यो एउटा फल्ट के नै छ अरे यहाँ।
अनि त्यो त फुटिहाल्छ, भविष्य त खासै देखिँदैन कि अर्कै टेक्नोलोजी नयाँ हायर गर्नु पर्यो, त्यसले गर्दा गाह्रो हुन्छ।
अँ
म चाहिँ त्यो देख्छु अहिलेको टेक्नोलोजीको र जियोलोजी स्ट्रक्चरमा। यो हाम्रो तम्मर टु यो भेरेटारको जियोलोजी सेक्सन हेर्दा चाहिँ त्यो छ,
ओहो, कस्तो गम्भीर विषयमा पो छलफलमा पुग्यो हौ। यो अहिले धरानको चाहिँ फेरि एउटा एजेन्डा बनेको छ क्या यो तमोर सुरुङ मार्ग, एउटा पक्ष भनौँ न राजनीतिक दलहरूबाट।
धेरै कुरो छ र। अब त्यो कुरोमा त नजाउँ सर, यहाँ त नेपाल त हरेक कुरोमा के के गरेको हुन्छ, अब यो बुझ्नै गाह्रो हुन्छ जब त्यहाँ पुगेपछि।
तर यो राजनीतिक मुद्दा नबनाऊ। हो,
अब मलाई त थाहा छ कति कुरो, अब भन्न अलिक गाह्रो हुन्छ, त्यो नभनौँ।
हो,
अब उहाँहरूले बनाउनु भयो, के को आधारमा बनाउनु, के को उद्देश्यमा हो। कति कुरो त अब टेक्निकल पर्सनहरू हायरै नगरी कति कुरो डकुमेन्टहरू डिपिआर बनाइँदो रहेछ क्या। जति पनि गाउँपालिकाहरू हेर्नुहोस् अहिले डिपिआर भन्दै बनाउँदै कुदेको देखिन्छ। डिपिआर बनाउँदा सजिलो छ नि त, फेरि डिपिआरमा तपाईँको न कोटेसन किन्नुपर्छ, न के कुनै बिल ल्याउनुपर्छ।
कपी पेस्ट।
डिपिआर बनायो त्यो बोकी हिँड्नु, त्यहाँ कन्सल्टेन्टले मजाको त्यो रुलिङ हुन्छ, अब के के चल्छ होला, अब त्यही हो, जहाँ पनि त्यही चलेको छ क्या अहिले। मैले अहिले काम गर्दाको नेपालको अहिले 7.5 वर्ष भयो होइन, अहिले डिसेन्ट्रलाइज भएको। जति पनि विकास योजना रोड मात्रै भएको, रोडले गर्दा हेर्नुहोस् त अहिले खोलाहरू कस्तो डिजास्टर भएको छ। सिङ्गल माउन्टेन छ नि त नेपाल त, माथिबाट माटो छ, तल मुनि चाहिँ पुरै तपाईँको रक फर्मेसन भएर बनिएको देश हो नि त यो त। त्यसले गर्दाखेरि 7.5 वर्ष भयो होला लगभग रोड मात्रै बनाए अरे पूर्व पश्चिम, हामीले ट्रेनिङ लिँदा त्यो भनेको छ। अनि टावर बनाएछन् 5 वर्ष, अहिले यो 2.5 वर्षमा चाहिँ के बनायो थाहा भएन, अब आउँछ होला रिजल्ट।
रिजल्ट आउँछ।
त्यो चाहिँ हामीलाई भनेको पनि छैन।
हजुर,
त्यो डिसेन्ट्रलाइज भएको विकास योजना त्यही नै भएको अरे अहिलेसम्म धेरै टावरमा।
रोडमा र टावरमा।
नेपाल पहाड पनि छ कहाँ, अनि टावर बनाउनै पर्दैन, एउटा रुखमा चढी देखिहालिन्छ नि।
त्यही त। तर त्यो चुचुरोमाथि फेरि अर्को टावर बनाइदिन्छन् होइन
तर टावर किन बनाएको भनेर केपी ओलीले अहिले त्यति बेला तत्कालीन अहिलेको
प्रधानमन्त्री।
प्रधानमन्त्रीले त भनिसक्नु भएको छ टावर किन बनाएको भनेर होइन। भनेपछि यस्तो एउटा उद्देश्य लिएर एउटा कन्सेप्टले होइन दीर्घकालीन रूपमा त्यसले कति इम्प्याक्ट पार्छ भनेको त अध्ययन गरिँदैन छ।
अब त्यो कुरोमा
जस्तो डिपिआरकै कुरा आयो होइन, धरानकै डिपिआर गर्दा पनि विजयपुर आर्कियोलोजिकल्ली त्यस्तो भ्यालु भएको ठाउँमा त्यो डिपिआर कसरी पास भयो होला होइन त? त्यो पनि एउटा क्वेसन हो नि त।
एउटा यस्तो सर, नढाँटी भन्दा टावर चाहिँ कुनै इन्फ्रास्ट्रक्चर चाहिँ आइडेन्टिटी हो क्या सर।
हजुर,
तपाईँले विचार गर्नु होला, लन्डन देखाउनु पर्यो भने के देखाउनु पर्छ? त्यहाँ लन्डन ब्रिज देखाउनु पर्यो।
ब्रिज देखाउँछ।
विज्ञापनमै हेर्नुहोस् है तपाईँहरू, लन्डन जाने हो भन्दाखेरि तपाईँको अब अस्ट्रेलिया देखाउँदाखेरि ओपेरा मिनी र एउटा त्यो यस्तो कर्भ टाइपको ब्रिज देखाउनु पर्यो।
हो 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 हो।
तपाईँको फ्रान्स जाने हो भन्दाखेरि इफिल टावर देखाउनु पर्छ होइन।
फ्रान्समा आइफेल होइन? अँ अँ अँ
अब मलेसिया जाने हो भन्दाखेरि त्यो
Twin tower,
अँ अँ
जेभीको ट्विन टावर, जोरभारुको केएलसिसी अथवा त्यो ट्विन टावर देखाउनु पर्यो।
अँ
अमेरिकाको भनेको अब के देखाउनु पर्यो, त्यो यस्तो
statue liberty.
liberty statue of liberty, यहाँ
त्यो एउटा सिंह बसेको कि के। सिङ्गापुर भनेको एउटा त्यो सिंह बसेर यस्तो पानीको फोरा फ्याँकेको देखाउँछ। इन्फ्रास्ट्रक्चर यहाँ राम सरले डिजाइन गर्नुभएको होला, यो यस्तो चाहिन्छ के। तपाईँको आइडेन्टिटी केले दिने, धरानको केले दिने, टावरले दिने कि यो धरानले दिने हो? धरानको यो अहिले बनाएकोले दिने भन्दाखेरि जति पनि आइडेन्टिटी दिने भनेको इन्फ्रास्ट्रक्चरले दिने है सर। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। डाँडा काँडा देखाएर एउटा रुख देखाएर हुँदैन। त्यही कारण तपाईँको अब यो हाम्रो सुम्नियो पारू गाउँ बनिँदैछ, त्यसको आइडेन्टिटी पनि बेग्लै हुन्छ क्या। त्यसले गर्दाखेरि देखाउने चाहिँ इन्फ्रास्ट्रक्चरै हो। त्यसले गर्दा अब नेताजीहरूले आफ्नो स्तम्भहरू बनाएको हो कि बा के हो, त्यो उहाँहरू नै बुझ्नु, उहाँहरूको इनिसिएसन हो क्या त्यो चाहिँ। मैले सर्टकटमा त्यही भने, अन्तिम इन्डिङ चाहिँ त्यही नै हो। जस्तो काठमाडौँ देखाउँदा के देखाउने, पशुपति देखाएर त भएन, हुन्छ होला त्यो पनि, तर अलिक देखाउँदाखेरि त्यहाँको के पहिलाको धराहरै देखाइन्थ्यो के।
धरहरा। तर त्यो चाहिँ डाँडैमा हुनुपर्छ भन्ने होइन रहेछ नि त।
डाँडामा हुनुपर्छ, जहाँ होस् त्यसको आइडेन्टिटी हुनुपर्छ।
त्यही त।
तर डाँडामा भने चाहिँ त्यसको भिजन लङ डिस्टेन्ससम्म गयो होइन, अब धेरै कुरा देखिन्छ। अब प्लेन मैदानबाट त हाम्रो होरिजेन्टल क्षितिज त कममा पर्छ नि त, त्यसले गर्दा थोरै मात्रै देखिने भयो, त्यति चाहिँ हो।
एकदमै धन्यवाद।
धेरै इन्फर्मेसन पाइयो। र एउटा चाहिँ जुन यो जोरधारे छ नि, जोरधारेको चाहिँ एकदम रेयरै रहेछ यो, किनभने यो चाहिँ झन्डै झन्डै नर्थ इस्टबाट आएर होइन
राजा रानी
हो हो
रिचार्ज हुने।
वेस्ट होइन, झन्डै साउथ वेस्टतिर आएको रिजबाट होइन, कस्तो मजाले त फर्मेसन रहेछ है।
हो रक फर्मेसन त्यही गर्दा यहाँ खोइ कुन तरिकाले टनेल हुँदैछ कि अब तपाईँले गुगलमा नि खोज्नु होला। यो हाम्रो हात्ती सरको एकजना सर अनि एकजना के राईले यो तम्मर टु यो धरानको सेक्सनको जियोलोजीमा गुगलमा हालेको छ, राम्रो पढ्नु होला, उहाँले धेरै एनालाइसिस गरेको छ। यो साँगुरी गढीलाई अघि भने मैले फरक हालेको छ, भेरेटारलाई फरक हालेको छ, अनि तल कार्की छाप छ त्यसलाई फरक सेक्सनले हालेको छ क्या। त्यसमा चाहिँ रकको टाइपहरू पनि हालिदिएको छ, रक फर्मेसन कति एङ्गल अफ डिपमा अनि डिप डाइरेक्सनमा त्यो रक फर्मेसन ढल्केको छ, त्यो बिचमा अब क्वार्च छ कि कङ्ग्लोमेरेन्ट छ कि, क्रिस्टल फर्मेसन छ कि होइन, टुर्मालाइन ढुङ्गाहरू छ कि, त्यो सबै अध्ययन गरेको छ त्यो उमा हेर्नु होला त हजुरहरूले।
र सर अब यत्रो लामो कुरा गरिरहँदा तपाईँले होइन विभिन्न विषयको हामीलाई जानकारी दिँदा हाम्रो दर्शकहरू जो जो हुनुहुन्छ कोसँग कुरा गऱ्यौँ भनेर पनि हामीलाई सोध्ला, त्यो जिज्ञासा पनि र तपाईँको विज्ञता पनि तपाईँले भनिदिनु पर्यो।
मेरो नाम चाहिँ डम्बर लिम्बू हो। मेरो घर चाहिँ अहिले पुरानो चाहिँ मेरो तेह्रथुम हो।
हजुर।
अहिले म चाहिँ धरान 11मा बस्छु।
हजुर।
अनि म चाहिँ सिभिल इन्जिनियर हो। त्यसमा चाहिँ मेरो चासो चाहिँ जियोलोजीमै हो, तर मैले मास्टर चाहिँ स्ट्रक्चर एनालाइसिस अहिले हरियाणाबाट गरेको छु।
हजुर।
त्यति नै हो।
हस्, धन्यवाद।